दर्शकवृन्द, इटहरी उपमहानगरपालिका 3 नम्बर बोका स्थित शेर्पा रेडिमेड गार्मेन्टमा गए राति 9 बजे मात्रै एउटा भयङ्कर डरलाग्दो आगलागी भएको छ, जसको कारणले गर्दाखेरि करोडौँको क्षति भएको छ। यो घटना कसरी र कसरी हुन गयो र यहाँ के कति क्षति भयो र भन्ने कुरा र यावत विस्तृत कुराकानी र यसै उद्योगका सञ्चालक पासाङ शेर्पासँग हामीले विस्तृत कुराकानी गरेका छौँ। यो घटनाको बारेमा जानकारीसँगै यावत कुराहरू हामीले उहाँसँग सम्बन्धित व्यक्तिसँग कुराकानी गरेका छौँ। दर्शक पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। घटनाको प्रकृति चाहिँ जस्तो यो खास आगलागी कसरी भएको रहेछ, यहाँको जानकारी अनुसार कसरी चाहिँ आगलागी हुन पुगेछ?
यो चाहिँ विद्युतै सर्ट हो।
हजुर
यो दिउँसो पनि एकचोटि हिजो 2-3 दिनको पानीले यो सबै रसाएको थियो, अनि रसाउँदाखेरि पानीहरू पनि चुहेको थियो, अनि त्यही पानी र पानीकोले गर्दाखेरि चाहिँ सर्ट भइरहेको थियो दिउँसो पनि एकचोटि।
हजुर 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 ए
त्यो हामीले फेरि बनायौँ, बनाएपछि फेरि राति स्विच चाहिँ बन्द गरेर गएको थिएँ, तर दुईवटा मेरोमा मिटर बक्स थियो,
दुईवटा मिटर बक्स हुनाले एउटा चाहिँ बत्ती बाल्नका लागि
एउटा चाहिँ बाहिरको बत्ती बाल्नुलाई उता थियो, त्यहीँबाट त्यस्तो भयो जस्तो लाग्यो।
त्यहाँबाट त्यस्तो भयो। यसरी दर्शकमा यो घटना चाहिँ अब बिजुलीको सर्ट भएको कारणले भएको छ। अन्य कुनै त्यस्ता चाहिँ शङ्कास्पद त त्यो घटना हुन त्यस्तो छैन, प्राविधिक त्रुटि नै हो।
त्यो त
यो थाक हेर्दै थाहा हुन्छ कि यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ अब लाखौँ लाख पिस, लाखौँ पिस उत्पादन हुन्थ्यो। हाम्रो यो जस्तो कपडाहरू चाहिँ दिनमा कति कति पिस जति चाहिँ प्रडक्ट हुन्थ्यो रेगुलर?
रेगुलर हुन्थ्यो त्यो 2-3 हजार पिस।
3000 पिस भनेपछि त हेर्नु त भयो। यो चाहिँ कुन कुन बजारहरूमा, जस्तो इटहरीमा त भइहाल्यो, इटहरी लगायत अरू कुन कुन बजारमा तपाईँले चाहिँ सप्लाई गर्नुहुन्थ्यो?
यो सबैतिर होलसेलतिर, होलसेल पसल इटहरी जता पनि जान्छ।
होलसेल मेन कुरो यहाँले होलसेललाई दिनुहुन्थ्यो होइन?
मेन होलसेल
यो त यस्तो ठुलो अब यो एउटा कारखाना यसरी चाहिँ घटना भइसकेपछि अब थुप्रै दोकानहरू पनि होइन विचलित हुने स्थिति छ। सयौँजना चाहिँ अब बेरोजगारी केही हुने स्थिति त छँदैछ। अब यो इटहरी उपमहानगरपालिका 3 नम्बर वडाको यो बौका स्थित यो नजिकै त्रिवेणी चोक छ, जहाँ सरस्वती स्कुल पनि नजिकै रहेको छ र अर्कोतिर शिखर बोर्डिङ शिखर एकाडेमी पनि रहेको छ। अब यहाँनिर चाहिँ आज गए राति यानि हिजो मात्रै
चलेर गयो है सबैजना ल भनिदिन्छ नि।
दर्शक पनि यहाँ चाहिँ एकदमै ठुलो क्षति भएको छ। आज हिजो गए राति मात्रै यहाँ चाहिँ 9 बजे आगलागी सुरु भयो। 11-12 बजेसम्म बल्ल चाहिँ नगरपालिकाको एम्बुलेन्स आयो।
रहेछ हौ दाजु।
2 घन्टापछि सूचना दिएको 2 घन्टापछि बल्ल चाहिँ एम्बुलेन्स आयो र यहाँ हेर्नुहोस् केही छैन, सबै सारा खरानी छ।
सबै स्वाहा बनाइदिएछ।
यो कारखाना उद्योगले आज यस्तो क्षति बिहोर्नु परेको छ। हाम्रो त सञ्चालक अब हामी छिमेकीलाई गाह्रो भइरहेको छ हेरेर। अब पासाङजी जो सञ्चालक हुनुहुन्छ उहाँले अब यो होइन यो कसरी सहिरहनु भएको छ, बर्दाश्त गरिरहनु भएको छ। पासाङजी, यो तपाईँको कारखाना है कति बजे आगो लागेको थियो तपाईँलाई थाहा भएअनुसार?
यस त्यही 8-9 बजीतिर होला, 9 बजे 8-9 बजे त्यस्तो।
9 बजेतिर। हजुरले कति बजे पछि थाहा पाउनुभयो?
मैले थाहा पाएँ, म निदाइरहेको थिएँ 10 बजे, 9:30 10 बजे त्यस्तो,
10 बजे पछि बल्ल थाहा पाउनु भनेको यहाँ आगो सल्किएको 1 घन्टापछि थाहा पाउनुभयो हजुरले।
लगभग त्यस्तै होला।
अब यहाँ त
7 बजे हामी बन्द गरेर गएको यहाँबाट, अनि हामी खाना खाएर चाहिँ सुतेको बेला यहाँ गाउँलेहरूले थाहा पायो क्या, धुवाँ देख्यो, त्यही भएर
हजुर हो, अब यहाँ त हामीले हेर्दा पनि धेरै ठुलो क्षति भएको अनुमान गर्न सकिन्छ होइन। जस्तो अनुमानित यहाँ कति तपाईँको क्षति हुन गएको छ अहिले?
क्षति त धेरै नै भयो, 2.75 करोड जस्तो भयो होला,
हो, 2.75 करोड क्षति भएको छ। कतिजनालाई यहाँ चाहिँ रोजगारी दिनुभएको थियो यहाँ तपाईँले?
200।
600 जनाभन्दा माथि भयो।
लगभग 100जनाभन्दा माथि।
100 जनाभन्दा माथिले रोजगार गरिरहेको थियो। यो दसैँको मुखमा आएर यस्तो घटना घट्यो। अब यसको इन्सुरेन्स चाहिँ गर्नुभएको छ कि छैन हजुरले?
इन्सुरेन्स सब ब्याङ्कको बाट छ, 57 लाखको छ।
इन्सुरेन्स गर्नुभएको छ। त्यो इन्सुरेन्सले त यो भरपाई हुन्छ त?
खै अब हेरौँ के हुन्छ।
अब स्थानीय सरकारले के छ, यहाँको स्थानीय सरकारले आएर तपाईँलाई यसो केही चाहिँ सान्त्वना दिने काम भयो कि भएको छैन? यो घटना त हिजोकै हो, लगभग 12 घन्टा बित्न आँटिसक्यो।
अहिलेसम्म त भएको छैन, बिहानै छ, अब एकछिनमा आउनुहुन्छ होला।
त एकदमै अब यो मन थामिसक्नु छैन होइन, अब गाह्रो छ। भनेपछि यहाँलाई स्थानीय सरकारले जस्तो इटहरी उपमहानगरपालिका 3 नम्बर वडाको वडाध्यक्ष जनप्रतिनिधिहरू आएर केही यहाँ तपाईँलाई सोधपुछ पनि केहीसम्म पनि भएको छैन अहिले?
अहिलेसम्म चाहिँ आउनु भएको छैन, आउनुहुन्छ होला,
हजुर हजुर। अब यत्रो क्षति भइसकेपछि त केही न केही स्थानीय सरकारले केही सान्त्वना दियोस्, केही होइन सहयोग गरोस्, गर्नुपर्ने एउटा दायित्व पनि हो।
बिहानै छ।
अब यो हजुरले चाहिँ कति सालमा स्थापना गर्नुभएको थियो यो उद्योग?
यो उद्योग त गरेको 76 सालबाट गरेको यहाँ,
76 सालबाट गर्नुभयो। सुरुमा त सानोबाट स्टार्ट गर्नुभएको थियो, यति ठुलो विशाल बनाउनु भएको थियो हेर्नु त होइन।
सानो छ
सुरु कतिवटा मेसिनबाट सुरुवात गर्नुभएको थियो हजुरले?
पहिला 5वटा,
5वटा मेसिनबाट है। अहिले कतिवटा मेसिन छ हजुर थियो हजुरसँग?
अहिले मिसिन छ 100वटा।
100वटा। हेर्नुहोस् त, एउटा मेसिनको कति न्यूनतम कति छ म्याक्सिमम्?
यो मिसिन हेरी हेरी हुन्छ, कुनै 50,000, 40,000, कुनै 1-1.5 लाखको हुन्छ, 2 लाखको पनि हुन्छ, सबै छ।
ए तपाईँ हजुरले प्रयोग यो गरेको चाहिँ कतिदेखि कतिसम्मको मेसिन थियो?
मेरो यहाँ 2.75 लाखसम्मको मिसिनहरू छ।
त्यति एक्सपेन्सिभ होइन मेसिनहरू थियो। अब गाह्रो छ, अब यो त अब सोच्नै सक्ने अवस्था छैन। अब चाहिँ हुन त अब यहाँले फेरि पुनर्स्थापना गर्नुहुन्छ होला। अब एउटा व्यवसाय हो, ठुलो क्षति हुन गयो, अब सबैको एउटा चाहिँ सान्त्वना हो, अरू त अब कसले के गर्न होइन सकिँदो रहेछ र। अब बाँकी ठिकै छ। अब यहाँको स्थानीय सरकारले हजुर के भन्नुहुन्छ, स्थानीय सरकारले केही के यसो उहाँलाई केही आह्वान गर्नुहुन्छ?
खै अब यसको के छ प्रक्रिया मलाई पनि थाहा छैन खासै।
हो, जे होस् स्थानीय सरकारले आएर कमसेकम यो हेर्नु पऱ्यो, मुचुल्का उठाइदिनु पऱ्यो, कति क्षतिपूर्ति भएको छ, गाह्रो छ। हस् त, अब यहाँलाई धन्यवाद छ। अब यहाँको फेरि पनि पुनर्स्थापना होस् होइन, जसरी यहाँले धेरै एउटा ग्रास रुटबाट जस्तो 5वटा मेसिनबाट सुरुवात गर्नुभएको, आज 100वटाभन्दा बढी मेसिन, अनि आफै घर परिवारले सुरुवात गरेको आज 100जनाभन्दा बढीलाई चाहिँ तपाईँले रोजगार दिइरहनु भएको थियो होइन। ठुलो क्षति छ। अब यो कुरा गरेर साध्यै छैन दर्शकवृन्द। हस्, यहाँलाई धन्यवाद छ अब जानकारी दिनुभयो। हुन त अब पीडामा हुनुहुन्छ, सोध्न त्यति, त्यही पनि जानकारी होस् तमाम व्यवसायीहरूलाई। दर्शकवृन्द हेर्नुहोस्, अझै पनि 12 घन्टापछि पनि आगो निभेको छैन, अझै पनि आगो चाहिँ यहाँनिर धुवाँ आइरहेको छ हेर्नुहोस् होइन। हिजो केही अब नगरपालिका दमकलले आगो नियन्त्रण लास्टमा अन्तिम क्षणमा आइपुग्यो र केही नियन्त्रण गरेर उहाँहरू लाग्नु रहेको आगो अझै पनि